अतिथिकै आसन ग्रहण गरिदिनु हुन नेपाल होस्टल एसोसिएसनका पूर्व अध्यक्ष श्री सुभाष कोइरालाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
बर्बाद भयो नि। अनै भएर हेर्नुहोस् क्यामेरा बर्बाद भयो।
यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन सिंहदरबार प्रहरी वृत्त प्रमुख प्रहरी नायब उपरीक्षक चक्रबहादुर शाहज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन निवर्तमान अध्यक्ष तथा प्रमुख निर्वाचन आयुक्त श्री भक्तिप्रसाद पाठकज्यूलाई म हार्दिक अनुरोध गर्दछु। यसै गरी केन्द्रीय सल्लाहकार सुरज भट्टराईज्यूलाई अतिथिकै आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
ठ्याक्कै ठ्याक्कै क्यामेरा पऱ्यो।
त्यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन केन्द्रीय सल्लाहकार श्रीमती अस्मिता विष्टज्यूलाई म हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुन म श्री प्रकाश राज पन्तज्यूलाई हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण दिनुहुन म पूर्व केन्द्रीय सल्लाहकार श्री सुरेन्द्र श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु।
मेरो क्यामेरा राम्रो है त, मेरो क्यामेरा राम्रो रहेछ है मेरो।
यसै गरी पूर्व निर्वाचन आयुक्त श्री केशव राज शर्माज्यूलाई अतिथिकै आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सुरुमा भिडियो अनै भएर रहेछ। अस्ति चयन त भइसक्यो रे।
यसै गरी काठमाडौँ जिल्ला अध्यक्ष श्री भोजेन्द्र श्रेष्ठज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
राजेन्द्र सर अनि सुरुमै भेटायो
ललितपुर जिल्ला अध्यक्ष श्रीमती विद्या श्रेष्ठज्यूलाई अतिथिकै आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। मोरङ जिल्ला अध्यक्ष श्री विक्रम देवज्यूलाई अतिथिकै आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अगाडि नै क्यामेरा पऱ्यो।
यसै गरी चितवन जिल्ला अध्यक्ष श्रीमती आरती शाहज्यूलाई अतिथिकै आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। काभ्रे जिल्ला अध्यक्ष श्री विष्णु लामाज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
आज पनि धेरै बेर खिच्दिनँ।
यसै गरी रूपन्देही जिल्लाबाट प्रतिनिधित्व गरिरहनुभएका कोषाध्यक्ष श्री भरत कुमार ओलीज्यूलाई अतिथिकै आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी अतिथिकै आसन ग्रहण गरिदिनु हुन नेपाल होस्टल एसोसिएसनका पूर्व काठमाडौँ जिल्ला पूर्व अध्यक्ष तथा होस्टल मापका अध्यक्ष श्री राजु भुजेलज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
राजु सर अस्ति आएको थियो नि है सबैजना हाम्रो आउनुभएको थियो। अस्ति हाम्रो वर्ष सबैजना।
आसन ग्रहणको क्रमलाई म जोड्दै जानेछु। यसै गरी केन्द्रीय कार्य समितिका पदाधिकारीज्यूहरू काठमाडौँ, ललितपुर, चितवन, मोरङ, काभ्रे र रूपन्देही जिल्ला कार्य समितिका पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, काठमाडौँ जिल्ला कार्य समिति अन्तर्गतका उपसमिति संयोजक तथा सहसंयोजक लगायत पदाधिकारीज्यूहरू, सल्लाहकारज्यूहरू, पूर्व पदाधिकारीज्यूहरू, पूर्व सल्लाहकारज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका प्रतिनिधिज्यूहरू, पत्रकारज्यूहरू र हाम्रो निमन्त्रणालाई स्वीकार गरी पाल्नुभएका सम्पूर्ण होस्टल व्यवसायीज्यूहरूलाई यथास्थानमा आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। हाम्रा अतिथिगणहरूलाई ब्याज तथा खादा वितरण गरिदिनु हुन म नेपाल होस्टल एसोसिएसनका केन्द्रीय सदस्य मिना पङ्गेनी र केन्द्रीय सदस्य रमिला श्रेष्ठज्यूलाई हार्दिक अनुरोध गर्दछु। हाम्रा प्रमुख अतिथि हामीबीच आइसक्नु भएको छ। केही बेरमा नै हामीले उहाँलाई आसन ग्रहण गराउने नै छौँ।
सम्पूर्ण मेरो सबभन्दा पहिला सबैलाई नमस्कार। यहाँ उपस्थित यस हाम्रो वार्षिक साधारण सभा तथा बाह्रौँ वार्षिक उत्सव तथा 11औँ हाम्रो साधारण सभा र अधिवेशनमा उपस्थित हुनुभएका हाम्रा ड्यासमा आसीन हाम्रो अध्यक्षको सभाध्यक्ष हाम्रो अध्यक्षज्यू, केन्द्रीय अध्यक्षज्यू लगायत प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, संस्थापक अध्यक्षज्यू लगायत यहाँ उपस्थित हाम्रा सम्पूर्ण काभ्रे जिल्ला, चितवन जिल्ला, ललितपुर जिल्ला, मोरङ जिल्ला तथा सम्पूर्ण उपस्थित सल्लाहकारज्यूहरू, पूर्व सल्लाहकारज्यूहरू र सम्पूर्ण यहाँ उपस्थित हाम्रा दिदीबहिनी, दाजुभाइ, व्यवसायीज्यूहरूलाई म सुनिता लाखोलको हार्दिक अभिवादन छ।
चितवनदेखि आउनुभएको छ यहाँ।
आज हामीहरू यहाँ उपस्थित भएका छौँ, हैन? आज हाम्रो लागि एउटा ठुलो दिन पनि हो। हाम्रो संस्थाको स्थापना भएको 12 वर्ष भइसकेको छ।
12 वर्ष।
यो हाम्रो 12औँ वर्ष हो। यसमा अथक प्रयास गरेर हाम्रो संस्थालाई यहाँसम्म डोराउने हाम्रा अग्रजहरू, हाम्रा संस्थापक अध्यक्षज्यू लगायत हाम्रा पूर्व अध्यक्षज्यूहरू सम्पूर्णको यसमा मेहनत लागेको छ, जसले गर्दा आज तपाईँ हामी सबैजना यहाँ उभिन र आउन सफल भएका छौँ। र हाम्रो व्यवसायलाई निरन्तरता रूपमा साथ सहयोग गर्न यो छाता सङ्गठन हाम्रो एसोसिएसनले धेरै भूमिका पनि खेलेको छ। यसमा तपाईँ हामी सबैको समान रूपमा सबैको हामीहरूको धेरै मेहनत लागेको छ, जसले गर्दाखेरि संस्थालाई जोगाउन हामी सफल भएका पनि छौँ। र हाम्रो यो कर्तव्य पनि हो, किनभने आफ्नो पेसाप्रति हामी इमान्दारी पनि हुनु पर्यो।
अतिथिज्यू र कार्यक्रमका सभाध्यक्षज्यूलाई म विनम्र अनुरोध गर्दछु।
पुरै छेकियो। क्यामेराले छेक्दै कि
धन्यवाद। प्रमुख।
सम्पर्कमा नै त्यहाँका अवस्थाका बारेमा जानकारी लिइरहेका छौँ। फरक जिल्लामा फरक समस्याहरू हुन सक्छन्, त्यसप्रति पनि सचेत छौँ। उपत्यका भित्रकै जिल्ला काठमाडौँ ललितपुरमा केही समान देखिए तापनि आफ्नै अवस्था, अनुभव र समस्याहरू छन्। यी सबै समाधान गर्न एसोसिएसनका षड्यन्त्रहरू जिल्ला कार्य समितिहरूलाई धन्यवाद दिन्छु। आज हाम्रो संस्थाको स्थापना दिवस तथा 12औं जन्मदिन पनि भएकोले यस संस्थाको स्थापना गर्न त्यो बेला लाग्नुभएका हाम्रा अग्रजहरू र समय क्रममा संस्थाको नेतृत्व गरिरहनुभएका नेतृत्व वर्गहरूलाई विशेष धन्यवाद ज्ञापन गर्दछु।
माइन्ड फ्रेस भएर आएको।
यस स्थापना दिवसको अवसरमा समग्र एसोसिएसन पेसा समृद्धि र सबैमा सुस्वास्थ्य र प्रगतिको कामना गर्दै शुभकामना व्यक्त गर्न चाहन्छु। कुनै पनि संस्थाको प्रतिनिधि भएर काम गर्दा आउने समस्याहरूलाई समाधान गर्दै अघि बढ्नु कर्तव्य हो भन्ने मनन गर्दै एसोसिएसन मार्फत विभिन्न जिल्ला कार्य समितिसँग सम्पर्कमा रहेर सहकार्य गर्न लागि परिरहेका छौँ। त्यसका बावजुद हामी सबैको अथक मेहनत र प्रयासबाट छोटो समयमा प्राप्त गरेका केही सफलताले गौरवान्वित भएका छौँ, जुन कुरा यहाँहरूलाई बुँदागत रूपमा राख्न चाहन्छु।
नेपाल होस्टल एसोसिएसन केन्द्रिय कार्य समितिको 9औं वार्षिक साधारण सभा तथा 5औं अधिवेशनबाट पारित एजेन्डाहरूलाई क्रमशः कार्यान्वयन गर्ने क्रममा सम्पूर्ण जिल्ला अध्यक्षहरूलाई पहिलो बैठकबाट नै पदेन सदस्यको रूपमा विधान केन्द्रीय कार्य समितिको सदस्यमा मेरो नेतृत्वले कार्य समितिले समावेश गरायो। 2 2069 असार 3 गते निर्वाचित भई 2000 असार 10 गते पदभार ग्रहण गरी सोही असार 12 गते गृह मन्त्रालयको लागु औषध दुरुपयोग तथा ओसार पसार अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस कार्यक्रममा पहिलो पटक नेपाल होस्टल एसोसिएसन सहभागी भयो। 2080 असार 11 गते लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्धको अन्तर्राष्ट्रिय दिवस कार्यक्रममा पुर्याएको योगदानको कदर गर्दै तत्कालीन उप प्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठज्यूद्वारा प्रशंसा पत्र ग्रहण गर्दै नेपाल होस्टल एसोसिएसनलाई थप उचाइमा पुर्याउन सफल भयो। नेपालमा उद्योग वाणिज्यिक क्षेत्रमा संलग्न उद्योगी र व्यवसायीहरूको पेसागत हकहित संरक्षण तथा विकासका लागि स्थापित संस्था उद्योग वाणिज्य महासङ्घमा नेपाल होस्टल एसोसिएसन पनि सदस्य हुनुपर्छ भन्ने उद्देश्यले 2069 असार 26 गते।
हुने गरेर त्यसलाई लागू हुने गरेर त्यसरी प्रोसिडियरली गएको भए अझ राम्रो हुन्थ्यो। यसरी ताली बजाउँदाखेरि त तपाईँले चाहेको जस्तो फिडब्याक चाहिँ आउँछ जस्तो मलाई लाग्दैन, होइन? त्यसकारण विधान संशोधनको एउटा एजेन्डा म प्रस्ताव गर्न चाहन्छु साधारण सदस्यको हिसाबले त्यो एउटा छलफलको विषय बनाइयोस्।
सही हो, बाटो देखाउन पनि चाहिन्छ।
त्यस्तै किसिमबाट महासचिवको प्रतिवेदनमा छलफल भइरह हुनाले महासचिवज्यूले र यहाँ पनि अलि स्पिच दिने क्रममा चाहिँ नि हाम्रो सदस्यहरू 600 700 जना कतिजना छ भनेर भनिएको सुनियो। तर फर्मल्ली हिजोको जुन लिस्ट तपाईँहरूले चाहिँ भोटिङको राइट्सको लिस्ट निकाल्दाखेरि जम्मा 300 चान्चुन मात्रै त्यहाँ देखियो। सबै जिल्ला उद्योग जिल्ला सङ्घहरूको समेत समावेश गर्दा 300 चान्चुन देखियो। कसरी पुग्यो त 600 चान्चुन? कहाँ गयो त 300 चान्चुन? त्यसको कुनै के छ तपाईँहरूको त्यसको जवाब पाउन सक्छु होला नि त हामीले। तपाईँ 600 चान्चुन अघि पनि स्पिचमा भनेको छ, तर लिस्ट हेर्ने हो भने जुन भोटिङ राइट्स निकालेको छ त्यसलाई मान्यता दिनु पऱ्यो नि त। त्यसमा जम्मा 300 चान्चुन मात्रै देखिन्छ। भन्न त 1000 1500 कति मेम्बर छ भन्छ, खोइ त हामीले समेट्न सकेको, किन समेट्न सकेनौँ? अब समेट्ने के के पोलिसी छ तपाईँहरूको? महासचिवज्यूको एक दुईवटा कार्यक्रम चाहिँ आयो। मैले अर्को पनि प्रस्ताव राख्न खोजेको के भने, हुन त अडिटरज्यूहरूले अब दिनुभयो कि भएन फिडब्याक, जहिले पनि के हुन्छ भने संस्थाको कोषाध्यक्षको प्रतिवेदनमा अब आउने जब महासचिवज्यूले अब आउने फर्दर कार्यक्रमहरू प्रस्तुत गर्नुभयो नि त, त्यो फर्दर कार्यक्रमको लागि बजेट कहाँबाट ल्याउनुहुन्छ? अनुमानित बजेटको एउटा प्रस्ताव आउनुपर्ने हो, तपाईँले त्यो पनि ल्याउनु भएन। मतलब चाहिँ जति जति पैसा उठ्छ खर्च गर्दै जाने अनि सिद्ध्याउने पारित गर्ने मात्रै प्रचलन हो, या चाहिँ एउटा अनुमानित बजेट अहिले पारित गरेर नेक्स्ट इयरको लागि एउटा अनुमानित बजेट पनि प्रस्तुत गर्नुपर्ने हो। पहिलाको प्र्याक्टिस त्यस्तो थियो, तर अहिले चाहिँ देखिएन। त्यो पनि एउटा चाहिँ एजेन्डा वाइज छलफल हुनुपर्ने जरुरी देख्छु। यदि तपाईँहरू एक्सर्साइज गर्दाखेरि अब अडिटरज्यूले चाहिँ कसरी चाहिँ फिडब्याक दिनुभयो भने, यदि यहाँ छैन भने, मैले त देखिनँ, छ भने त प्रस्तुत होला, ठिकै भयो, छैन भने चाहिँ अब आउने दिनमा अब आउने कार्यकालले कमसेकम नेक्स्ट इयरको लागि चाहिँ अनुमानित बजेट सहित प्रस्तुत हुने गरी कोषाध्यक्षको प्रतिवेदन आओस् भन्ने म सुझाव पनि दिन चाहन्छु। मेरो क्वेसन चाहिँ दुईवटा रह्यो, एउटा एजेन्डा वाइज विधान संशोधन समिति गठन गर्नुहोस्, त्यसमा कति समिति के हो तपाईँहरूको होला होइन, गर्नुहोस्, र त्यो विधान संशोधन समितिले अब आउने साधारण सभा या वार्षिक सभामा प्रस्तुत हुने पारित हुने गरेर चाहिँ त्यो विधान एउटा त्यो ब्यारियर पनि राखिदिनुहोस्। नभए 2 वर्ष 4 वर्षमा गरेर त्यो फाइदा पनि हुँदैन। एक दुईवटा कुराहरू क्राइसिस चाहिँ हिजो पनि सुनियो होइन, त्यो राख्नै पर्ने जरुरी कुराहरू देखिएको हुनाले त्यो चाहिँ तुरुन्तै पारित पनि गर्नुपर्ने देखिएको हुनाले त्यो विधान संशोधनको एजेन्डा एउटा आओस् र प्लस यो सदस्य न्यून हुनुको कारण केही छ भने प्रस्तुत गर्नुहोस्, होइन भने त्यो एजेन्डामा पनि छलफल होस् भन्ने मेरो दुईवटा एजेन्डा रह्यो। र सजेसनको रूपमा चाहिँ कोषाध्यक्षको प्रतिवेदनमा अनुमानित बजेट अर्को आउने उसको नेक्स्ट इयरको लागि अटोमेटिक बजेट पनि प्रस्तुत हुनुपर्छ भन्ने सुझाव हो। Thank you.
धन्यवाद। महत्त्वपूर्ण सुझावको लागि पूर्व सल्लाहकार सुरेन्द्र श्रेष्ठज्यू। सुरेन्द्र श्रेष्ठ सरले भने जस्तै म कार्यक्रमको थोरै सेड्युल हजुरलाई भन्न चाहन्छु। महासचिवको प्रतिवेदन, प्रस्तुत छलफल तथा अनुमोदन, कोषाध्यक्षबाट आय व्यय प्रस्तुत छलफल तथा अनुमोदन, 2081-80 को लेखा परीक्षण नियुक्ति निजको पारिश्रमिक निर्धारण गर्ने सम्बन्धमा, अर्को विधान संशोधन सम्बन्धमा पनि छ, मैले राख्न छुट्याएँ, तपाईँले सम्झाउनु भयो, धेरै धेरै धन्यवाद। र अन्यमा विविध छ, विविधमा केही भएदेखि हजुरहरूले टिपाउन सक्नुहुन्छ।
अध्यक्षज्यू, त्यो के भने तपाईँको जुन प्रिन्टेडमा आयो नि पेपरमा या चाहिँ सोसियल मिडिया प्रिन्टेडमा आउँदाखेरि त्यो विधान संशोधनको एजेन्डा थिएन, राइट? त्यो त हो नि, तपाईँले जुन पहिला निकाल्नुभयो। अब विधान संशोधनको एजेन्डा तपाईँले हिजो बेलुका या आज बिहान मिटिङ बसेर राख्नुभयो होला होइन?
नोटिसमा छैन। हो,
त्यो कुरा चाहिँ सिस्टमले के भन्छ भने साधारण सभाबाट आउनुपर्छ क्या त्यो एजेन्डा। एउटा सिस्टमको कुरा मात्रै भनेको। तपाईँले अब जतिखेर मन लाग्यो त्यतिखेर, यो त साधारण सभा हो नि त, हाम्रो सभा हो नि त, हामीसँग तपाईँले अथोराइज लिनु पऱ्यो क्या एजेन्डा पनि। तपाईँले दिएको जुन एजेन्डा जुन छ नि प्रकाशित भएको, त्यो पनि तपाईँले यहाँ अनुमोदन गर्नुपर्छ सुरुमा। कोही साधारण सदस्यले चाहिँ, साधारण सदस्यले तपाईँको चाहिँ तपाईँले दिएको एजेन्डा चाहिँ हामी छलफल गर्दैनौँ भन्यो भने त तपाईँले राख्न पाएन नि त। त्यो चाहिँ हाम्रो एक्सर्साइज भएको छैन कि, तर सिस्टमले त्यो भन्छ।
धन्यवाद महत्त्वपूर्ण सुझावको लागि। नारायण सरलाई पनि केही कुरा स्पष्ट पार्न उहाँलाई माइक दिएँ।
धन्यवाद सुरेन सर, यहाँले जुन हाम्रो होस्टेल व्यवसायीहरूको सङ्ख्यामा जुन आफ्नो क्वेसन राख्नु भएको छ, त्यसमा हामीसँग प्यान भएको 346 जना जुन निर्वाचन कमिटीले आफ्नो निर्वाचन उसमा प्रस्तुत गरेको थियो। हामीसँग टोटल सबै जिल्लाबाट आएको 79-80को लिस्ट अनुसारले प्यान भएर नभएका जम्मा होस्टल 678 होस्टलहरू सदस्य रहेका छन् र जसको अनुसार प्यान भएका 346 होस्टलहरू रहेका छन्। अहिले हामी सबै होस्टल व्यवसायहरूलाई एटलिस्ट प्यानमा लिएर जाउँ भन्ने प्र्याक्टिसमा योभन्दा अघिल्लो कार्यकालदेखि पनि रहेका छौँ। 678वटा टोटल होस्टलहरू हामीसँग जिल्ला कार्य समिति मार्फत 79-80मा दर्ता नवीकरण भएर आएको लिस्ट हामीले यहाँहरू समक्ष प्रस्तुत गरेको।
एउटा सानो मात्रै ल। अब तपाईँहरूले यो जुन चाहिँ प्यानको मात्रै लिस्ट भने त्यो प्यान बाहेकको जो चाहिँ जिल्लाहरूमा त सदस्य होला नि उहाँहरू, त्यसलाई मान्यता दिनुहुन्छ कि दिनुहुन्न?
योभन्दा
होस्टलियरको एसोसिएसनको या जिल्ला ललितपुरको होस् काठमाडौँको होस्, त्यो प्यान बाहेकको सदस्य लिइराख्नु भएको छ नि उहाँहरूले। तपाईँले डाटामा त भन्दाखेरि चाहिँ त्यो सबै नामहरू भन्नुहुन्छ यहाँ, तर लिस्टमा चाहिँ उहाँहरू छुट्नु भएको छ, तिनीहरू सदस्य हो कि होइन?
तर उसमा भोटिङ राइट हुन्न नि त।
त्यो कुरा चाहिँ क्लियर गर्नु यहीँनिर हो मेरो क्वेसन पनि। यदि हो भने यो त हाम्रो इन्टरनल हो नि त, कहाँ गएर चाहिँ कार्यालयमा दिनु पर्दैन के?
यो त मलाई पनि थाहा छैन।
यदि इन्टरनल हाम्रो यो हो भने उहाँहरूलाई पनि उहाँसँग चाहिँ तपाईँले रजिस्ट्रेसन फी चाहिँ लिने, तर सदस्य होइन भने नाम लिस्ट किन निकाल्नु तपाईँले?
सही कुरा हो, सही कुरा हो।
केन्द्रीय कार्य समितिबाट
मलाई पनि थाहा छैन।
यदि होइन तपाईँलाई त्यो
यहाँको कुरा
हामीले पनि भोटिङ राइट पाउनु पऱ्यो होइन?
दर्ता बाहेकको प्यान नम्बर बाहेकको सदस्य लिन्न भने कि निर्णय गर्नुहोस्, नलिनुहोस्। उहाँहरू त हेरेसमेन्टमा हुनुहुन्छ नि त, तपाईँप्रति चाहिँ कसरी तिनीहरू चाहिँ एट्र्याक्ट हुनुहुन्छ र यो संस्थाप्रति किन आउनुहुन्छ उहाँहरू? त्यहीँनिर छुट्यो नि त।
यहाँहरूलाई
मेरो सजेसन चाहिँ के भने उद्योग वाणिज्य क्षेत्रमा पनि म लागिसकेको हुनाले के गर्छ भने त्यहाँ एउटा क्राइटेरिया हुन्छ।
त्यो त मेम्बर मात्र बन्नु ठुलो कुरा भएन।
तपाईँले जस्तो महासङ्घमा दर्ता गर्न जानुभयो, तपाईँ वस्तुगत भन्ने क्राइटेरियामा पढ्नुहुन्छ नि एसोसिएसन होइन, त्यस्तै एसोसिएट मेम्बर हुन्छ, त्यस्तै साधारण हुन्छ, जिल्ला नगर उद्योग वाणिज्य क्याटेगोरी वाइज हुन्छ कि क्याटेगोरी गरेर उनीहरूलाई समेट्नु, जसरी पनि हाम्रो होस्टेलियरहरूलाई हामीले यहाँ समेट्नु पऱ्यो भन्न खोजेँ क्या मैले, समेट्नु पऱ्यो। उहाँलाई एउटा क्याटेगोरी छ त्यहाँ राखिदिनु र उहाँहरूलाई बिस्तारै कन्भिन्स गरेर चाहिँ प्यानमा दर्ता गराउने हाम्रो जिम्मेवारी हो नि त त्यो गर्नु।
धन्यवाद सर, मैले यहाँको कुरा बुझेँ।
तर उहाँहरूलाई ठ्याक्कै बायस गरेको जस्तो देखिएको हुनाले यो चाहिँ अलिक प्रश्न गरिदिनुहोस्।
होइन, धन्यवाद सर, मैले यहाँको कुरा बुझेँ। केन्द्रीय कार्य समितिमा प्रथम अध्यक्ष हाम्रो राज्य सभा हुँदादेखि नै केन्द्रीय कार्य समितिकै मिटिङबाटै प्रस्तुत भएर आएको एजेन्डाहरू पनि हो। त्यसमा प्यान भएका व्यवसायहरूलाई साधारण सभामा समावेश गरिनुपर्छ र हामीले हरेकचोटि हाम्रा व्यवसायीहरूलाई हामीसँग दर्ता नवीकरण गर्न आउनुहुँदा उहाँहरूले सबैलाई भन्ने गरेकै छौँ र यहाँको महत्त्वपूर्ण सुझावको लागि पनि हामी यहाँलाई धन्यवाद दिन चाहन्छौँ। यहाँको सल्लाह सुझाव सबै लिएर हाम्रो आगामी कार्य समिति अगाडि बढ्ने नै छ भन्ने मैले विश्वास लिएको छु। जस्तो देव सरले राख्नुभएको कुरामा हाम्रो लागु पदार्थ मुक्त वा नसामुक्त होस्टल बनाउने अभियानमा हामी होस्टल एसोसिएसन सदैव लागिरहेको नै हो। योसँग सम्बन्धित हामीले लागु पदार्थ दुर्व्यसन विरुद्धको अन्तर्राष्ट्रिय दिवसमा पनि हामीले भाग लिएर त्यसलाई कसरी होस्टललाई एउटा दुर्व्यसन मुक्त बनाउने भन्ने अभियानमा हामी लागेकै छौँ। अर्को पूर्व अध्यक्षज्यूले राखेको कुरालाई पनि हामीले सल्लाहको रूपमा लिएर रिपोर्ट गरेकै छौँ।
भक्ति सर यहीँ आएर भनिदिँदा पनि धेरै राम्रो हुन्छ।
सम्पूर्ण उपस्थित सभासदहरूलाई केन्द्रीय कार्य समितिको तर्फबाट, निवर्तमान अध्यक्षको तर्फबाट फेरि पनि अभिवादन। केन्द्रीय कार्य समितिले गर्न खोज्दै नसकेको एउटा विषय हो, जुन कुरो हाम्रा पूर्व सल्लाहकारज्यूले उठाउनु भएको छ र म एउटा प्रस्ताव, केन्द्रीय कार्य समिति होइन यो एउटा अधिवेशन हो, साधारण सभा हो, हाम्रो ठुलो फोरम हो, एउटा प्रस्ताव गर्न चाहन्छु। त्यो के हो भने काठमाडौँदेखि बाहेकका अन्य जिल्लाहरूले सुरुको सदस्यता लिँदैखेरि पेन नम्बर भएका व्यवसायहरूलाई मात्रै लिने गर्नुभएको छ, तर काठमाडौँमा सदस्यता हामी दिँदाखेरि सुरुमा 500 रुपियाँ लिएर एउटा मेम्बर बनाउँछौँ अनि उहाँलाई भिजिट गर्न जान्छौँ, अनुगमन गर्न जान्छौँ। त्यस पछाडि अनुगमन गरिसकेपछि उपयुक्त छ, होस्टल सञ्चालन गर्न लायक छ भनेपछि हामी मेम्बर बनाउँछौँ। यो गरिमामय सभामा म साधारण सभाले नै यस्तै एउटा निर्णय पारित गरिदिनु पर्यो। अबदेखि होस्टल एसोसिएसनले मेम्बर बनाउँदाखेरि सुरुकै चरणमा प्यान नम्बर नभएकोलाई मेम्बर नबनाइने निर्णय गरिदिनु पर्यो। हामीले बारम्बार प्र्याक्टिस गऱ्यौँ। कस्तो प्र्याक्टिस गऱ्यौँ भने जब साधारण सभा आउँछ अनि हामी प्यान नम्बर माग्ने गर्थ्यौँ, त्यसले विवाद भयो र यो विवाद सामान्य एउटा केन्द्र कार्य समितिले मात्रै बसेर निर्णय गर्दा पनि उपयुक्त थिएन, किनभने व्यवसायले जहिले पनि त्यसमा प्रश्नै प्रश्न गर्न थाल्नुभयो। एउटा व्यवसायसँग प्यान छैन भने राज्यको कुनै पनि कानुनको दृष्टिकोणले त्यो व्यवसाय व्यवसाय होइन। हाम्रो अहिले होस्टल व्यवसाय जसको छाता सङ्गठन होस्टल एसोसिएसन छ, आजका दिनदेखि यो एउटा प्रस्ताव राखौँ। मैले एउटा प्रस्ताव गरेँ, कुनै पनि व्यवसायहरूको जसको प्यान नम्बर छैन त्यसलाई हामी मेम्बरसिप बनाउने छैनौँ र त्यसको लागि सदस्यता लिनको लागि प्यान नम्बर हुनुपर्ने कम्पलसरी राखौँ। धन्यवाद। जय होस्टल।
धन्यवाद निवर्तमान अध्यक्षज्यू।
अब प्यान नभएकोहरूलाई फेरि फिर्ता लिने सदस्यता, यो त कुरा भएन नि।
नमस्कार। साधारण सभा भनेकै यही हो।
अब प्यान दर्ता नभएको सदस्यता फिर्ता लिन्छन्।
तपाईँहरूका पनि कुनै त्यस्ता विषयहरू छन्, एजेन्डाहरू छन्, राख्नुपर्ने छन् भने तपाईँहरूको राख्न सक्नुहुन्छ। अब हामीलाई होस्टल व्यवसायलाई अत्यन्तै मर्यादित र व्यवस्थित बनाउनु पर्ने पनि छ, संस्था पनि चलाउनु पर्ने छ। यो अवस्थामा यसको
मलाई यहाँ विवाद आएको देख्दा एउटा सानो कुरो बोल्न मन लाग्यो। जुन हाम्रो यो दर्ता भएका प्यान भएकालाई मात्रै गरौँ अथवा नयाँलाई पनि संशोधन गरौँ भन्ने जुन कुरो आयो दुईजना सरबाट, तर मलाई लाग्छ अब अगाडि पनि यही भइरहेको हो नि, हामीले प्यान नभएकोलाई पनि लिइरहेको हो, दर्ता दिइरहेको हो, तर अब पनि यही गऱ्यौँ भने फेरि हाम्रो लथालिङ्ग हुन्छ। व्यवस्थित र मर्यादित बनाउन खोजेको छौँ जुन होस्टललाई, त्यो त अझै पनि त्यही हुन जान्छ। आजको यो साधारण सभाबाट हामीले एउटा यो नीतिलाई जब हामी प्यान भएकोलाई मात्रै लिएर दर्ता गर्न दियौँ भने उहाँहरू अटोमेटिकली भोलि आउँदाखेरि सबै दर्ता प्यान लिएर मात्रै त आउनुहुन्छ नि होस्टल एसोसिएसनमा। यो गर्दा बेटर होला कि मेरो राय सल्लाह चाहिँ यो है।
धन्यवाद मन्दिरा म्याडम।
समय छ हजुरहरूले यहाँ विधान संशोधन विधान संशोधन भनेर आधी घन्टा गराइसक्नुभयो। विधान संशोधन चाहिँ के को लागि त? यदि पद नपुगेर पद बढाउन मात्रै विधान संशोधन गर्न लाग्नु भएको भए म त्यसको घोर विरोध गर्छु है। साथीहरूले के भन्नुहुन्छ, पद नपुगेर पद बढाउनको लागि मात्रै संशोधन गर्न खोज्नु भएको भए 15 जना पछि अरू बाँकी रहेकोलाई कहाँ राख्नुहुन्छ त? कि लिएर आउनु सबैलाई पुग्छ। यदि अरू पनि त्यसमा कुराहरू छ भने चाहिँ हो तपाईँहरूले सोच्नु होला, तपाईँहरू हामीभन्दा विज्ञ हुनुहुन्छ। अर्को कुरा रह्यो प्यानको। प्यानको विषयमा म के भन्छु भने अब मैले आफै संयोजक भएर त्यो अवसर तपाईँहरूले मलाई दिनुभएको थियो, धन्यवाद। संयोजक भएर मैले विभिन्न होस्टेलहरूको सम्पूर्ण डाटाहरू हजुरलाई बुझाउँदाखेरि कति व्यवसायीहरूलाई तपाईँहरूले तपाईँहरूको वडामा दर्ता रहन्छ, तपाईँहरूको प्यान रहन्छ, ल गर्नु पर्यो भनेर फलो गर्नुभयो त हो, त्यतातिर पो सोच्ने हो कि बेलैमा व्यवसायलाई फलो गर्ने नि त, यो अधिवेशनमा मात्रै प्यान प्यान भन्ने होइन नि त। धन्यवाद।
म सोभिता पण्डित सानोकोशीबाट। अब सबैभन्दा विवादको कुरो प्यानकै आयो होइन। हामी व्यवसाय गर्छौँ राज्यलाई कर छलेर, राज्यले अब मान्नेवाला छैन। हामी कर तिर्न जाँदा पनि तपाईँको होस्टेल एसोसिएसनमा कतिजना दर्तामा हुनुहुन्छ, डाटा दिन सक्नुहुन्छ भनेर हामीलाई महानगरले सोधिराखेको हुन्छ। हामी व्यवसायीहरू नै यसमा बदमासी हौँ। अब नगरपालिकाले हामीलाई छोड्नेवाला छैन। कहिलेबाट हामी अब नयाँ व्यवसायी बनेर गयौँ भने सायद नयाँ व्यवसायी बनेर छुट देला, दर्ता गरिदेला। कुन समयबाट होस्टेल चलाएको भनेर जानुभयो भने त्यही समयबाट कर तिर्नुपर्नेछ। व्यवसायीहरूले एकदम मनन गरेर अब तुरुन्तै महानगरपालिका हाम्रो अनुगमनमा आउनभन्दा पहिला नै हामीले होस्टेल दर्ता गरेनौँ भने कति वर्ष अगाडिदेखिको कर तिर्नुपर्छ हामीले मनन गर्नुपर्नेछ। त्यही भएर हामीले आफ्नो व्यवसायलाई त्यति हिचकिचाएर नतिर्दा पनि हुन्छ, नछल्दा पनि हुन्छ, अहिलेसम्म नगर्दा के भएर भन्नेपट्टि नलागौँ। हाम्रो व्यवसाय उस्तै परे। अहिले बालेन जस्तो महानगरपालिकाको मेयर छ, उसले बन्द गरिदिन पनि सक्ने अवस्था छ। व्यवसायी साथीहरू यो कुरालाई एकदम मनन गरेर 2 महिना 3 महिना टाइम हामीले माग्यौँ भने पाउला, गएको भोलिपल्टै बन्द नगर्ला, उसले पनि टाइम दिन्छ नै। आफ्नो व्यवसाय दर्ता गरेर निर्धक्कसँग चलाऊ। अर्को अधिवेशनमा हामी 600 जना व्यवसायीहरू 600 जनाकै प्यान भएको भएर हामीले एकदम हाम्रो निर्वाचन हुने समितिलाई सबैले भोट हाल्ने अधिकार आफैमा सुनिश्चित गरौँ भन्दछु म। यो मेरो आग्रह हो। तपाईँहरू एक दिन पनि ढिलो नगरिकन दर्ता गर्न जानुहोला। यही दर्ता प्रक्रिया भोलि एसोसिएसनको चिठीले मात्र होइन कि हामीले व्यवसाय सुरु गरेको दिन हाम्रो स्टुडेन्टसँग पनि सोधेर, टोलसँग पनि सोधेर हामीले पहिलाबाट नै कर तिर्नुपर्ने अवस्था आइसकेको छ। यो कुरा चाहिँ व्यवसायीले एकदम मनन गर्नुपर्ने देखेको छु मैले। प्यान प्यान भनेर तपाईँहरू पछाडि सरेर आफ्नो व्यवसायलाई लुकेर नछल्नुहोला, यो मेरो आग्रह हो भन्दै बिदा हुन्छु। धन्यवाद।
भइहाल्ला, संस्थाको पीडालाई पनि बुझिदिनुहोस्। 2 वर्ष अगाडि मात्रै हामी दुई फ्ल्याग भएका थियौँ। जसरी अहिले वर्तमान कार्य समितिले दुईटा ओएबाट लिएर आयो भनिराख्नु भएको छ, अब नयाँ कार्य समितिले त्यसैलाई टेकेर फेरि व्यवस्थित गर्नु नै हुनेछ। संस्थाको नेतृत्वमा चेन्ज हुन्छ त, संस्था त चेन्ज हुँदैन नि त, व्यक्ति त आउँछन् जान्छन् दुई दुई वर्षमा। जुन साथीहरूलाई अहिले हाम्रो सदस्यता दियौँ त्यो साथीहरूलाई सदस्यता दया भएदेखि अर्को संस्थामा जान सक्थ्यो। कि हामी त्यही 300 लिएर मात्रै बढ्ने हो त? प्रक्रियामा जाँदा कहिले ढिलो होला कहिले चाँडो होला। त्यो प्रक्रियागत रूपले नै संस्थागत रूपमा ल्याउनको लागि कार्य समिति लाग्छ। वर्तमान कार्य समितिले भ्याएन, नयाँ कार्य समितिले त्यो गर्ने नै छ। अब कुरा रह्यो महासचिवबाट जुन प्रस्तावहरू प्रतिवेदनका रूपमा प्रस्तुत गर्नुभयो, उहाँले गरेको काममा तपाईँ हाम्रो केही अब्जेक्सन भनेर ती बुँदामा रहेर चाहिँ क्वेसन सोधिदिने। एजेन्डा आउनुभन्दा पहिल्यै, छलफलमा आउनुभन्दा पहिल्यै मलाई बानेश्वर जानु छ, म बानेश्वरभन्दा पहिले तिन कुनेको कुरा सोधेको होइन, तपाईँले म बानेश्वरसम्म त पुगौँ न यहाँबाट हिँड्दै गर्दाखेरि। उहाँले जे प्रस्ताव ल्याउनु भएको छ, महासचिवले गरेको काममा केही अब्जेक्सन भन्ने कुरा आओस्, उहाँले ल्याएको भावी योजनामा पनि केही थप्नु छ भने सुझाव दिनु पर्ला, होइन भने म पुनः पनि महासचिवलाई आफ्नो प्रतिवेदन निर्णायक प्रस्तुत गर्नको लागि आग्रह गर्दछु। प्रतिवेदनमाथि प्रतिवेदन धेरै छलफल नगरौँ, हामीलाई अरू प्रतिवेदन पनि पास गर्नु छ, निर्वाचन प्रक्रियालाई नै टुङ्ग्याउनु छ। समय एकचोटि घडीमा हेर्नुहोस् त, हाम्रो समयको पाबन्दीलाई पनि हेरिदिनु होला। हामी भित्रकै कुरा हो, फेरि उजागर गरिराख्नु पर्दैन होला। धन्यवाद। ए धन्यवाद गरेको फेरि पनि है विधानको कुरालाई लिएर फेरि देव सर उठ्दै हुनुहुन्छ, सबै साथीहरूले भनिराख्नु भएको छ। तपाईँहरू डायसमा बसेको मान्छेको सब एउटा आवाज आउनुपर्छ, कसैले एउटाले क्वेसन गर्दैमा अर्को दुईको उठ्ने अर्को उठ्ने एन्सर दिने तपाईँलाई अधिकार छैन। आएका प्रस्तुत प्रतिवेदनहरू सबै तपाईँहरूको है, त्यहाँ बसेको जति सब साथीहरूको विचार हो, त्यहाँ क्वेसन पनि तपाईँ एन्सर पनि तपाईँहरू कसैले दिने अधिकार छैन है। क्वेसन सोध्ने तल बस्नेहरूले मात्रै, तपाईँहरूले एन्सर मात्रै दिने, त्यहाँ प्रश्न क्वेसन तपाईँहरू नगर्नुहोस्। केही छ भने फेरि बचेर त्यसलाई पुनर्विचार गर्नुहोला। विधान संशोधनको कुरो हो, धेरै आएको अहिले विधान संशोधन यो परिवर्तनीय दस्तावेजहरू हुन्, समय सापेक्ष परिवर्तन हुँदै जान्छन्। यसमा पद पनि बढाउनु पर्ला। 7वटा जिल्ला कार्य समितिको अब्जर्भेसन गर्न केही पुगेन होला, यो पदमै मात्र पनि बस्नु पर्दैन। यसका धेरै प्रावधानहरूलाई चेन्ज गर्नुपर्ने छ। हामी एउटा एनजिओको रूपमा दर्ता भएको छौँ सूर्य कार्यालयमा, भनेको छ, व्यवसाय संस्था छाता सङ्गठन भनेको छ, व्यवसायलाई एउटा एनजिओले कतिसम्म चाहिँ हामीलाई प्रोटेक्ट गर्दा, सुरक्षा गर्दा, त्यसका अङ्गहरूलाई पनि केलाउनु पर्ने भावनाले मासबाट विधान संशोधन बन्दैन। अघि गोविन्दजीले भने जस्तो नयाँ कार्य समितिलाई म्यान्डेट दिउँ, विधान त कसैले अध्ययन गर्छ, कसैले त्यसलाई ध्यान दिन सक्छ भने त्यसलाई दिने। कानुनी सल्लाहकारको पनि कुरा आए, अब अरुणजीले केही समयमै यो समितिलाई भङ्ग गर्नुहुन्छ, उहाँका सल्लाहकारहरू नै सबै भङ्ग भएको छ भने कुन चाहिँ आधारमा टेकेर कानुनी सल्लाहकार भनिराख्नु भएको छ तपाईँहरू? अरुणजीको अध्यक्षतामा रहेका सबै समितिहरू उहाँले भङ्ग गरिदिनुहुन्छ। अब नयाँ आउने कार्य समितिले चयन गरेको ठाउँबाट त्यस्ता पात्रहरू खोजेर जसले यसलाई टेवा दिन सक्छ त्यसलाई ल्याउनु हो। धेरै बहस नगरौँ, अर्को बहसतिर पनि लाग्नुको लागि फेरि पनि आग्रह गरेँ। धन्यवाद। महासचिवज्यूले फेरि निराश प्रस्तुत गर्नुभयो।
बालिका होस्टेल, बालिका गर्ल्स होस्टेल, बालिका गर्ल्स होस्टेलले के गर्यो भने लकडाउनमा विद्यार्थी छैन भनेर प्यान उहाँले खारिज गर्नुभयो। प्यान खारिज गर्नुभयो अनि होस्टेल बन्द भयो भनेर चलाइराख्नु भएको थियो, भित्रभित्र चलाइराख्नु भएको थियो, 12-15 जना विद्यार्थी राखेर चलाइराख्नु भएको थियो। लकडाउन खुल्ने बित्तिकै उहाँकोमा हर हर विद्यार्थी आएर 120 जना विद्यार्थी उहाँले भर्ना गर्नुभयो। हेर्नुहोस् है, अब उहाँले 120 जना भर्ना गर्नुभयो। उहाँलाई के लाग्यो भने मलाई त पहिले 15 जना राखेर चलाउँदा पनि यस्तै थियो, 120 जना राखेर चलाउँदा पनि को चाहिँ आउँछन् अनुगमन गर्न, के चाहिँ हुन्छ भन्ने कुरा उहाँले इग्नोर गर्नुभयो। मैले उहाँलाई पटक पटक जानकारी गराएँ, हजुरले दर्ता गर्नुहोस्, हजुरले दर्ता गर्नुहोस्, नत्र पछि गाह्रो पर्ला, गाह्रो पर्ला भनेर कमसेकम मैले उहाँलाई 10 चोटि उहाँको होस्टेलमा गएर मैले अनुरोध गरेँ होला, उहाँले गर्नु भएन। एकचोटि के हो भने यो असार मसान्तको क्लोजिङको बेलामा घुम्दै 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 यो कर कार्यालयका कर्मचारीहरू 4-5 जना चाहिँ लगभग 20-25 वटा होस्टेलमा उहाँ छापा मार्नुभयो। छापा मार्दाखेरि उहाँको पनि होस्टेल पक्रायो। त्यो पक्रिसकेपछि त्यहाँ विद्यार्थीलाई गएर सोधपुछ गर्दा कति विद्यार्थी छ भने 120 जना, 110, 15, 20 कति भन्यो, 115 जना, 120 जना विद्यार्थी भन्यो। महिनाको कति पैसा हो भन्दाखेरि मोटामोटी 10,000 रुपियाँ लिनुहुन्छ भन्दाखेरि 1 करोड 20 लाखको ट्रान्जेक्सन देखियो। 1 करोड 20 लाखको ट्रान्जेक्सन देखेपछि उहाँहरूलाई सबै खातापत्र बोकेर लगेर उहाँलाई भ्याट हानिदियो। प्यानको कुरा छोड्नुहोस्, उहाँ भ्याटमा जानुभयो। यो यथार्थ कुरा मैले जिल्ला मोरङ कमिटीमा हुँदा भोगेको कुरा मैले हजुरलाई बताएको। के हामी पनि चाहन्छौँ हामीलाई उहाँहरूले सरकारले भ्याट लगाउनुहोस्। अब के भयो, भ्याट भएपछि उहाँ मसँग रिसाउनु भयो। रिसाउने किन भने तपाईँको सङ्गठनले यहाँ हाम्रो नेपाल होस्टेल एसोसिएसनले मलाई सहयोग गरेन, मलाई भ्याट हान्यो, तपाईँले के बोलिदिनु भयो? बाबा तपाईँले हामीलाई तपाईँको गल्तीले हान्नु, हामीले त गरेको होइन। पटक पटकको हामीले तपाईँलाई चाहिँ यो अनुरोध गर्दा पनि हजुरले गर्नु भएन, पछि गएर तपाईँलाई चाहिँ यस्तो गाह्रो पऱ्यो भने उल्टै ब्लेम हामीलाई लगाउने भने यो चाहिँ भएन भनेर मैले पनि गएर मजाले बाजेँ उहाँसँग। पछि के भयो भने उहाँ बिरामी पर्नुभयो, हाई प्रेसर भयो, उहाँलाई सुगर भयो, बिरामी भएर 15-20 दिन हस्पिटल पर्नुभयो। म गएँ, त्यहाँबाट गएर कि ल सर अब त जे भयो भएको, अब चाहिँ के गर्ने त्यो चाहिँ भन्नुहोस् भनेर भन्नुभयो उहाँले। अनि मैले चाहिँ के भने ठिकै छ, तपाईँ भ्याटमा जानुभयो, अब भ्याटमा गएपछि कम्पनीमा दर्ता गर्नु, प्रालीमा जानु, तपाईँ प्राइभेट लिमिटेडमा जानु, उहाँ प्राइभेट लिमिटेडमा जानुभयो। अहिले हाम्रो एसोसिएसनमा पनि हुनुहुन्न, उहाँ प्राइभेट लिमिटेडमा वाणिज्यमा जानुभयो। उहाँ ठुलो व्यवसायी हो, अहिले अब उहाँको करोडौँको ट्रान्जेक्सन छ। भोलिको दिनमा हामी प्यान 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 गरिरहेको छौँ, भोलिको दिनमा भ्याटमा गयो भने हाम्रो यो संस्थाबाट मान्छे घट्दै जान्छ, त्यसपछि यो सब खाली हुन्छ। हामी के चाहन्छौँ, हाम्रो अब्जेक्टिभ के हो, हामी अब्जेक्टिभमा काम गरौँ न। त्यो अब्जेक्टिभमा के छ भने अब्जेक्टिभमा काम गरौँ र हाम्रो भिजनलाई क्लियर राखौँ। गल्ती हुन्छ, मान्छे भएकै हुन्छ, त्यो गल्तीलाई सुधारौँ, मिनिमम गरौँ, मिनिमाइज गरौँ गल्तीलाई। त्यस कारणले नयाँ कार्य समितिलाई म के अनुरोध गर्न चाहन्छु भने सबभन्दा पहिले कुनै पनि कुरा फ्लोरमा आउनु अगाडि एउटा छलफलको विषय बनाएर हामीहरूले ग्रुपमा एउटा कन्टेम्पोररी छलफल गरौँ, विचार लिउँ, हाम्रो सदस्य साथीहरूको विचार लिउँ। त्यो विचार एउटा क्वेसनर गरेर हामी गुगलमा हालिदिउँ न, गुगल डक्समा हालिदिउँ, ग्रुपमा हाल्ने, उहाँहरूले सर्वे गरेर आफै नतिजा आइहाल्छ। टेक्नोलोजीको युज गरौँ न, हामी दुनियाँले गरिरहेछ। हामी व्यक्ति व्यक्तिलाई फोन गरेर सोध्ने कुरो होइन, एउटा क्वेसनर तयार पारो, गुगल डकमा तयार पारो, तपाईँ त्यसको लिङ्क हालिदिनुहोस्, मान्छेले हेर्छन्, आफ्नो भोटिङ गर्छन्, कुनमा के गर्ने, के चाहियो, के कसो चाहियो, त्यसपछि त्यसको सुधार गर्दै लैजाउँ। बहसको कुरा छैन, टेक्नोलोजीको युज गरौँ भन्ने यो मेरो सल्लाह सुझाव हो। अब यसमा केन्द्रीय कार्य समितिहरू, अहिलेको आउने समितिको सदस्यहरू अथवा पदाधिकारीज्यूहरूले के स्टेप लिनुहुन्छ, म उहाँहरूबाटै यो कुरा सुन्न चाहन्छु। धन्यवाद।
अभिवादन। मलाई यस संस्थाको कोषाध्यक्षको तर्फबाट
भइसक्यो है, म हामीले त अघि अरूलाई पो बाँडिदिने, अघि यो नलिकनै बाँडिदिएँ कि म
आर्थिक वर्ष 2079-80 को लेखा परीक्षण प्रतिवेदन तथा आर्थिक प्रतिवेदनतर्फ प्रतिवेदन पेश गर्न पाउँदा र आफ्नो गहन जिम्मेवारी साथ उत्तरदायित्व वहन गरी एक वर्षभित्रका आर्थिक गतिविधि प्रस्तुत गर्न पाउँदा अति हर्षित हुँदै सभाका सभाध्यक्षज्यूको अनुमतिले निम्नअनुसार आर्थिक प्रतिवेदन पेश गर्दछु।
अघि लिइसक्यो भनेर।
1. आर्थिक वर्ष 2079-80 को अन्तिम खाता तयार गर्दा निम्नअनुसार लेखाका नीति तथा सिद्धान्त अपनाएका छन्।
यसो
क. आम्दानी तथा खर्च एक्रुअल बेसिसमा लेखाङ्कन गरिएको। ख. सम्पत्ति सामानहरू रास खर्च लेख्दा घट्दो रास प्रणालीको सिद्धान्त अपनाइएको। ग. आम्दानी तथा खर्च शीर्षक खाताहरूमा केन्द्रले निर्दिष्ट गरेका शीर्षकहरूमा व्यवस्था भए अनुसार।
के के रहेछ है?
आज हामीले एउटा ऐतिहासिक सफलता हासिल गरेका छौँ। यो विगत इतिहासमा यस्तो कहिल्यै भएन। जहिले पनि हाम्रा बिचमा क्लेशहरू हुन्थे, हामीले सर्वसम्मत गर्ने कुरा हामीले कहिल्यै सोचेका थिएनौँ। आज त्यो कुरामा हामी सफल छौँ। म यसका निम्ति जो जसले आफ्नो भूमिका निर्वाह गर्नुभयो म सबैलाई त्यसै गरी जो कार्य समिति बन्यो अहिले सर्वसम्मतिबाट जो बनाउन सकियो, यो कार्यमा जे जस्तो योगदान भयो जस जसका तर्फबाट उहाँहरू धन्यवादका पात्र हुनुहुन्छ।
भयो, यहाँबाट के देखिनु?
मैले पनि धेरै यो विषयमा प्रयास गरेको हुँ। हाम्रो भक्ति सरले पनि राम्रो प्रयास गर्नुभएको मैले पाएँ। हाम्रा सबै साथीहरू अहिले अब यो सङ्गठनमा क्षति पुग्ने काम नगरौँ भन्ने कुरामा एकताबद्ध देखिएकोमा म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र आज हाम्रा बिचमा योजना सहितको नयाँ कार्य समिति छ। आज 12 वर्ष पछाडि हो कि
12 वर्ष,
पहिलो कार्यकालमा हामीलाई एकजना असाध्यै होनहार व्यक्तित्वले नेतृत्व प्रदान गरेर संस्था बनेको थियो।
12
त्यसै गरी आज चाहिँ पहिलो पल्ट त्यस पछाडिको अध्यक्ष रूपमा हामीले महिलालाई पाएका छौँ। निश्चित रूपमा महिलाहरू यस्ता कामकाजमा परिपक्व हुन्छन्।
नछेके त हुन्थ्यो नि।
हामीले धेरै क्षेत्रमा महिलाहरूको नेतृत्वले सफलता पाएको देखेका छौँ। त्यसै गरी हाम्रो यो नेतृत्व सुनिता लाथोक म्याडम।